तपाईहरुले आज चाहिँ चन्द्रागिरि भालेश्वर मन्दिर संरक्षण समितिबाट एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको रहेछ।
हो।
यसमा चाहिँ तपाईहरुको असन्तुष्टि चाहिँ कहाँनिर हो?
असन्तुष्टि होइन, असहमति।
कहाँनिर हो?
समष्टिगत रूपमा हामीले ठ्याक्कै के भन्नुपर्छ भन्दाखेरि त्यो डकुमेन्ट्री समग्र रूपमा चन्द्रागिरि नगरपालिकाको विभिन्न धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूको चिनारीको रूपमा बनाइएको थियो भन्ने नै हो र त्यो राम्रो छ।
हजुर।
तर जब विषय चाहिँ भालेश्वर मन्दिरमा प्रवेश गर्यो, माथि चन्द्रागिरि डाँडामा रहेको, त्यहाँ प्रवेश गर्दाखेरि पीठ भन्ने छ के, त्यो भाल पतन भएको भन्ने जुन शब्द छ नि, त्यो पीठ पनि होइन, भाल पतन भएको विषय पनि होइन।
हजुर। हजुर।
अहिलेसम्म चन्द्रागिरि हिल्सले र दिनेशराज पन्तले समेत जसरी त्यहाँ अभिलेखीकृत गर्नुभएको छ र चन्द्रागिरि नगरपालिकाको आधिकारिक हाम्रो अभिभावक नगरका पिताले समेत यो विषयलाई त उहाँले बुझ्नु भएको छ। परम्परागत रूपमा हामीले चितलाङवासीहरूले, चखेलवासीहरूले, थानकोटवासीहरूले जुन विधि, जुन क्षेत्रगत मान्यताबाट चाहिँ पूजा गर्ने गरेका छौँ र जे मान्यता हो, इतिहास हो, त्यसलाई नै नागेर पनि विभिन्न ठाउँमा उहाँहरूले फेरि के भन्नुहुन्छ भन्दाखेरि यो भालेश्वर पीठ पतन भएकै, भाल पतन भएकै भन्ने ढङ्गबाट भन्नुभएको छ होइन।
हजुर।
त्यो डकुमेन्ट्रीमा उहाँको पनि भनाइ छ कि हाम्रो मेयर साहबको। त्यसले गर्दा यसले भोलिको दिनमा के गर्छ त भन्दाखेरि हामीसँग रहने भनेको संस्कृति र सभ्यता भनेको जहिले पनि हुने कुरा हो। त्यो यो व्याख्यात्मक हिसाबले भन्न खोजेको होइन, तर भोलिको दिनमा आउने पुस्ताले यस्तै खालको अपव्याख्या गरिएका विषयहरू नै पढ्न बुझ्न थाल्यो भने त हामीले हाम्रो मौलिकतालाई, हाम्रो आफ्नो स्थानीयतालाई बचाउन सकिँदैन नि त।
यो अवस्था चाहिँ त्यतिखेर त्यहाँनिर केबुल कार सुरु भयो र त्यस पछाडि प्रोमो बनाइयो, एड बनाइयो।
भोलि हो
त्यतिखेरको टाइममा कृष्ण र हरिवंश लगायतका प्रतिष्ठित कलाकारहरूले सतीदेवीको भाल पतन भएको ठाउँ यो हो, त्यस पछाडि यहाँ चाहिँ जे मागे त्यो पाइन्छ भनेर एड गरेको लगभग दशकौं बितिसक्यो।
हो हो हो,
आज आएर यसको विरोध चाहिँ किन?
आज आएर मात्र हो त भने हामीले चन्द्रागिरि हिल्स आउनुभन्दा पहिला नै गठन गरेका हो यो भालेश्वर मन्दिर संरक्षण समिति। त्यो समिति हामीले किन गठन गर्यौँ भन्ने कुरा चाहिँ अब अन्य विषय सरकारको नियम कानुन र संविधानले हेर्छ होइन, कर कति उठाउने, कस्तो संरचना बनाउन दिने नगर्ने, वनसँग जोडिया विषय वन उपभोक्ता समितिले हेर्ने, स्थानीय वडाको स्थानीय सरकारले हेर्ने, नगरपालिका, कार्यपालिका, गाउँपालिका के छ त्यो पालिकाले कर उठाउने, मनोरञ्जन भन्ने के भन्ने सबै एउटा व्याख्यातिर जान्छ।
हजुर।
अझ सरोकारका सबै विषयमा पनि हामीले प्रश्न उठाएरै एक हिसाबले आन्दोलित पनि भएको हो। तर धार्मिक सांस्कृतिक पक्षलाई चाहिँ चलाउन दिनु हुँदैन भनेर जे मौलिक मन्दिर हो त्यहाँ पूजा गर्दै आएको विषय कसले बुझेको छैन होइन, कसले बुझेको छैन। तर एउटा कुरा चाहिँ स्पष्ट हो फेरि, अहिलेसम्म डेलिगेसन जाने कुरा, ज्ञापन पत्र बुझाउने कुरा, ठुलो मास बेसमा चाहिँ विरोध गर्ने कुरामा हामी किन चुप लाएर बस्यौँ भन्ने कुरा चाहिँ सबैभन्दा सुझबुझपूर्ण ढङ्गबाट हामीले त्यो गरेका हौँ। राजनीतिक तहमा सहमति छैन, गाउँ समाज मिल्या छैन, आफ्नो सांस्कृतिक सम्पदा संरक्षणको दिशामा लाग्ने कोही मान्छे देखिया छैन, बौद्धिक मान्छेहरू बोलेका छैन, इतिहासकारहरू बोलेका छैन होइन। यसका बीच पनि हामीले चाहिँ हाम्रो मौलिकतालाई जोगाउनु पर्छ भन्दै आएको विषय चाहिँ। र फेरि अर्को कुरा, चन्द्रागिरि हिल्स आफैमा यो क्षेत्रको विकासको लागि असाध्यै राम्रो कुरा हो होइन। त्यो आएको विकास त हामीले स्वागत गर्नुपर्छ, तर हाम्रो कुरा चाहिँ धार्मिक सांस्कृतिक पक्षमा भएको यो प्रहारको र अतिक्रमणको विरुद्ध हो र हामीले फिजिकली र अलि स्ट्रङली त्यो नगरेको चाहिँ के भन्दाखेरि कालक्रममा संवादबाट पनि टुङ्ग्याउन सकिन्छ है कतिपय कुरा।
यो विषयमा तपाईहरुले स्थानीय सरकारसँग कुरा गर्नुभयो, मेयर साहबसँग कुरा गर्नुभयो, नगरपालिकासँग केही कुरा गर्नुभयो?
त्यही त अहिले आएको डकुमेन्ट्रीकै विषयमा चाहिँ गरेका छैन। र अर्को कुरा हामीले तपाईँको चाहिँ प्रधानमन्त्रीलाई 2073 सालमा यी सबै विषयमा बुझाइएको ज्ञापन पत्र नै छ, त्यसको बोधार्थ सबै वडा र नगरपालिकालाई दिएकै छौँ। पटक पटक पूजाका बेलामा लाने अथवा जाने सन्दर्भमा सबै वडा नगरपालिकाका मेयर उपमेयरहरूलाई पत्र व्यवहार गरेकै हुन्छौँ। यो महत्त्व र विशेषताको हाम्रो यो सांस्कृतिक धार्मिक भालेश्वरमा यतिखेर यसरी पूजा हुने गर्छ, तपाईँहरू कृपया आइदिनु भन्ने पनि गरेका छौँ। कतिपय अवस्थामा आउने, कतिपय अवस्थामा नआउने पनि गरिराख्नु भएको छ। जे होस् हामीले त्यो गरिराखेको क्रियाकलाप गतिविधिबारे उहाँहरूलाई सबै थाहा छ।
अब यति हुँदा पनि हामीले आन्दोलित हुनुपर्ने।
तपाईँहरूले जारी तपाईँहरूले एउटा कोट गर्नुभएको छ, चन्द्रागिरि नगरपालिकाका मेयर घनश्याम गिरीले व्यक्त गरेको गर्दै आइरहेको भ्रामक अभिव्यक्तिले नगरवासी लज्जित हुनु परेको महसुस भएको छ। यो भनेको चाहिँ के हो?
हो भनेकै यही हो। हामीलाई अझ त चन्द्रागिरि हिल्सप्रति पनि त्यति आक्रामकता छैन। यो के पर्यटन बोर्ड, पर्यटन बोर्ड, नेपाल टेलिभिजन केही पैसामा चाहिँ नि उहाँहरू कन्ट्र्याक्ट होला, बनाउनु भयो, सकियो। तर सांस्कृतिक पर्यटकीय नगरी भनेर स्लोगन राख्ने चन्द्रागिरि नगरपालिकाले समग्र यो आफ्नो चन्द्रागिरि नगरपालिकाका धार्मिक, सांस्कृतिक, ऐतिहासिक सम्पदा र सम्पत्तिहरूको बारे अभिलेखीकरण गर्नु पर्दैन, त्यसको महत्त्व र इतिहासबारे बुझ्नु पर्दैन भन्ने हाम्रो गुनासो हो। र पटक पटक भनेको के हो भन्दाखेरि सबै कुरा थाहा भएर हो वा नभएर हो कि त उहाँहरूले छलफल गर्नुपर्छ, होइन भने हामीले गरिरहेको क्रियाकलापलाई के रहेछ भनेर चासो दिनुपर्छ। हामीले त बारम्बार भनेकै छौँ त, हाम्रो यो भालेश्वर मन्दिर संरक्षण समितिले के भनेको छौँ भन्दाखेरि हाम्रो धार्मिक सांस्कृतिक महत्त्व फरक छ, यसलाई संरक्षण पनि गर्नुपर्छ र यो हाम्रो स्थानीयतामा आधारित हुनुपर्छ, स्थानीयहरूको स्वामित्वमा हुनुपर्छ है। यो कम्पनी भनेको आयो, उसले विभिन्न खालको अन्य व्यापारिक पक्षमा काम गर्ला होइन भनेर भनिरहेकै हो। तर मेयर साहबहरूले फेरि भालपतनकै सन्दर्भ पटक पटक जहाँ पनि उहाँको यो भालेश्वर आउँदाखेरि त्यही भन्ने गरे भएर उहाँको त्यो अभिव्यक्तिले हामी यो नगरवासी चाहिँ लज्जित नै छौँ के।
अब तपाईँहरूको फर्दर एक्सन चाहिँ के हुन्छ त?
होइन, अहिलेलाई त हामीले के भनेका छौँ भन्दाखेरि यो चाहिँ एउटा अहिलेलाई आएको यो डकुमेन्ट्रीको विषयमा चाहिँ हामीले यसलाई अलिकति प्रतिवाद गरेका हो। अब चन्द्रागिरि हिल्सको सञ्चालकहरूसँग हामी छलफल गर्छौँ होइन, पत्राचार गर्छौँ, उहाँहरूले कसरी रेस्पोन्स गर्नुहुन्छ त्यसको आधारबाट रणनीति बन्ला। अन्यथा त हामीले हेर्न हामीले के गर्न सक्छौँ र नगरपालिकालाई फेरि पनि डेलिगेसन जाने, अलिक इतिहास संस्कृति लगायतको विधामा लागेका मानिसहरू दुईजनै भए पनि तिनजनै भए पनि लौ न यो त हाम्रो हो, हामीले जोगाउनुपर्छ भनेर जाने हो। नभए तपाईँ मिडियाकर्मीहरूसँग हामीले छलफल गर्ने हो, पत्रकार सम्मेलन गर्ने हो, हाम्रा आफ्ना कुरा राख्ने हो।
हस्, अरू केही छ भन्नुपर्ने यो विषयमा?
होइन गोपालजी, अहिले यो हामीले चाहिँ के भन्यो भन्दाखेरि भोलि सबैभन्दा खतरनाक के हुन सक्छ, चन्द्रागिरि नगरपालिका पाठ्य पुस्तक निर्माणको चरणमा पनि छ। र सबभन्दा गम्भीर मैले यहाँ कोट गर्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि चन्द्रागिरि नगरपालिका, यो चन्द्रागिरि नगरपालिका अभिभावक नगरको पिताले यस्तो खालको सार्वजनिक अभिव्यक्ति राष्ट्रव्यापी रूपमा जाने गरी बोल्दै गर्दा अवश्य पनि भोलिको पाठ्यक्रममा, पाठ्य पुस्तकमा त यो भालेश्वर त यही भएर उहाँले जनाउनुहुन्छ, उहाँका टिमले यही बनाइदिन्छ होइन। त्यसो भयो भने के हुन्छ भन्ने कुरामा चाहिँ ध्यान दिनु जरुरी छ।
हस्, उहाँ हुनुहुन्थ्यो चन्द्रागिरि भालेश्वर मन्दिर संरक्षण समितिका अध्यक्ष श्याम बलामी।